डेबुमा भयो होइन, खासी डेबुमा भयो, हाम्रो पाँचो गणेशमा भयो, त्यहाँ विभिन्न ढोकाहरू हुन्थ्यो र हाम्रो इन्ट्री पोइन्ट भने जस्तै हुन्छ त्यस्तो हुन्थ्यो। अनि त्यस बेला चाहिँ नि उहाँले अब अदृश्य रूपमा त्यो ढोकाहरू सबैमा चाहिँ अब अदृश्य रूपमा उहाँले तन्त्र मन्त्र गरेर चाहिँ तारण राख्नुभयो, अदृश्य पास राख्नुभयो जसलाई तारण भनिन्छ, त्यस्तो राख्नुभयो। र बोडेवासी सम्पूर्णलाई उहाँहरूले चाहिँ ल तपाईँहरू चाहिँ अहिले खेतमा कोही पनि एक महिनासम्म खेतमा नजानुहोस् भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँको आज्ञा अनुसारले अनि हामी बोडेवासीहरू कोही पनि खेतमा जानु भएन रहेछ। अनि निलबारे जङ्गलबाट एकजना भनौँ न यसै अब द्वारपालले यस माथिबाट यसो हेर्दाखेरि खेतमा नआएको देखेर अब यिनीहरूको बस्तीमै गएर चाहिँ यिनीहरूलाई चाहिँ दुःख दिन जाने भनेर मनसायले हाम्रो मनहराको खोलाको तिरैतिर हुँदै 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 हाम्रो निलबार अहिले हाम्रो पाँचो गणेश छ नि जिब्रो छेडाउने ठाउँ, अब त्यो ढोकाबाट छिर्न लाग्दाखेरि त्यहाँ मान्छे एकजना अड्केको अड्कै भयो अरे, अड्केको अड्कै भयो अरे। अनि सबैजनाले कसरी रहेछ यो, त्यत्तिकै अब ढोकामा चाहिँ अड्केको अड्कै चाहिँ हुन नपर्ने हो। सबै अब देशवासी सबैमा खैला बैला मचिन थाले, के भएको रहेछ के भएको रहेछ त्यसो भयो। अनि त्यस पछाडि यो कुरा चाहिँ नि हाम्रो भीमादत्त आचार्यको कानमा पनि परेछ र उहाँ आउनुभएको छ। र त्यसपछि उहाँ त्यहाँ आएर उहाँले चाहिँ सबैलाई के रहेछ र तिम्रो विचारमा भनेर भन्दाखेरि उसले चाहिँ को हो आफ्नो वास्तविक रूपमा आउनुहोस् भनेर त्यो मान्छेलाई केरकार गर्दाखेरि केरकार गरिसक्यो। त्यो जब त्यो व्यक्ति त्यहाँ आफ्नो वास्तविक रूपमा आउनुभयो, उहाँको चाहिँ जिब्रो लामो लामो, कपाल लामो लामो, अजङ्गको डरलाग्दो लुगा लगाइरहेको, परिवेश पनि जस्तै वेशभूषा पनि अलिक डरलाग्दो भएको थियो अरे। अनि त्यस कारणले गर्दाखेरि अनि बोडेवासीहरू एकदम रिसाइरहेको थियो। उहाँहरूले अब त्यो व्यक्तिलाई कसैले कपाल तान्ने, कसैले कपाल काटिदिने, कसैले जिउमा चाहिँ सुइरोले हान्ने, कसैले चाहिँ जिब्रोमा पनि सुइरोले हान्ने, त्यसो घोप्ने गर्थ्यो अरे। त्यसो गर्दा गर्दा त्यो व्यक्तिले साह्रै आज दुःखले धेरै पीडित भइसकेपछि त्यो व्यक्तिले ल तिमीहरूले मलाई यो बाचा यो बाट चाहिँ छुटाइदेऊ होइन, म तिमीहरूले जे भन्छौ म त्यही दिन्छु भनेर भन्नुभयो। र अनि त्यस पछाडि त्यो अघि भर्खर अघि मैले उहाँले चाहिँ 7वटा हाम्रो बोडेमा बाचा गरेर जानुभयो। जस्तै अब बोडेमा अनावृष्टि नहोस्, अतावृष्टि नहोस्, अनिकाल नपरोस्, महामारी नआओस्, महारोग नआओस्, महाभूकम्प नआओस्, अनि धर्मको चेष्टा बढोस्, विदेशी पाहुना वा बाहिरबाट आउनुभएका पाहुनाहरू सबैलाई चाहिँ नि भरिपूर्ण खुवाउन र पालन पोषण गर्न सकोस् भन्ने उहाँले आशीर्वाद दिएर जानुभएको रहेछ। अनि त्यस पछाडि अनि उहाँ चाहिँ 7 वर्षसम्म हाम्रो बोडेमा आएर त्यही दिनमा जिब्रो छेडाएर चाहिँ जात्रा सम्पन्न गराउने भन्ने उहाँको मनमा त्यसै बाचा गराएर जानुभयो।
ए, 7 वर्षसम्म?
7 वर्षसम्म चाहिँ उहाँ आउनु भएन।